Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आज भाद्र शुक्ल चतुर्दशी, वर्ष र सहकालका देवता देवराज इन्द्रको धुमधाम पूजा हुँदैछ काठमाडौँमा। इन्द्र जात्राको अवसरमा जीवित देवी कुमारीको दर्शन गर्नुलाई राजधानीमा भाग्य नै मानिन्छ। गुण कामदेवले 1241 सालतिर चलाएको मानिने इन्द्रजात्रा सांस्कृतिक पर्व हो। राष्ट्र प्रमुखको रूपमा हिजोसम्म यो पर्वमा राजा सहभागी हुन्थे। बसन्तपुर दरबार क्षेत्रमा पुगेर उनले नै कुमारीको दर्शन गर्थे। समय फेरिएको छ, देशमा गणतन्त्र आएको छ। जनताकी छोरी राष्ट्रपति छन्। कानुनले उपस्थित अनिवार्य नमाने पनि राजाकै ठाँटभाँटमा इन्द्रजात्रामा उनकै उपस्थिति हुने गरिएको छ। उपस्थिति के कुरा, सवारीले जात्राको दिनको राजधानीको ट्राफिक अस्तव्यस्त हुने गरेको छ। हो, हिजो राजा जाने इन्द्रजात्रा, मच्छिन्द्रनाथको रथ जात्रा, शिवरात्रिको पशुपतिको यात्रामा राष्ट्रपति जाने चलन चलाइएको छ। राजा नभए पनि उनकै झल्को दिने भद्दा प्रयास पनि भएकै छ। कानुन त देशमा राजा छैनन्, राष्ट्र अध्यक्षसँग यो अधिकार पनि होला, तर उपल्लो मुस्ताङको लोमाङथाङमा भर्खरै सकिएको एउटा संस्कृतिमा पर्वमा भने राजाको उपस्थिति मात्रै होइन, खटनपटन नै चल्छ। त्यहाँ पनि राष्ट्रपति जस्तै चुनिएका जनप्रतिनिधि छन्, तर राजाको सांस्कृतिक अधिकारलाई उनीहरूले स्वीकारेका छन्। राजालाई उनीहरूले पनि सम्मान गरेका छन्। उपल्लो मुस्ताङमा मनाइने यार्तुङले पनि इन्द्रजात्रा जस्तै वर्षा सकिएकै सङ्केत दिन्छ। यार भनेको वर्षा र तुङको अर्थ वर्षा राम्रोसँग सकिएको भन्ने बुझिन्छ। तुङ भनेको मेला पनि हो। लोमङथाङका रैथाने तथा गण्डकी प्रदेशका सांसद इन्द्रधारा विष्टका अनुसार यो पटकको वर्षा सकिएको र अब आउने हिउँद पनि सुखपूर्वक बितोस् अनि अर्को वर्षको पटकको यार्तुङ मनाउँदा खेतीपाती राम्रो होस् भन्ने कामनासहित यो पर्व मनाइन्छ। लामा गुरुले हिमाली पात्रो हेरेर यार्तुङको तिथि तय हुन्छ। तिथिका जानकारी त्यहाँका राजालाई दिइन्छ। मुस्ताङमा अहिले राजा त छैनन्, तर मुस्ताङी राजाका 26औं पुस्ताका युवराज जिग्मे सिग्मे परवल विष्टलाई त्यहाँका जनता राजा नै मान्छन्। राजाले संस्कृति गरेपछि एक महिना अघि नै यार्तुङको तिथि स्वीकृत गरिन्छ। 3840 मिटर उचाइमा रहेको यो सुन्दर बस्तीको बीचमा रहेको कुलदेवता आमा झोला कर्मो गुम्बामा गाउँकै लामा गुरुबाट विधिपूर्वक पूजा गरिन्छ। त्यसपछि शुभकामना साटासाट चल्दछ। सबैभन्दा पहिला त्यहाँका राजालाई गाउँको चार टोलका भद्र भलादमी गएर शुभकामना चढाउँछन्, छ्याङ दिन्छन् र शुभकामना थाप्छन्। लगत्तै बाजा गाजासहित राजालाई घोडा सवार गराएर लोमाङथाङको गेट बाहिर निकालिन्छ। बाटै बाटोमा सहरको चार किल्लाभित्र राजाले मात्र घोडा चढ्न पाउने परम्परा अहिले पनि कायमै छ। घोडचढी 3 दिने पर्वको अर्को विशेषता हो, जसमा राजा आफै पनि सहभागी हुन्छन्। 3 दिने पर्वको दोस्रो दिन रानी सहितका महिला र तेस्रो दिन लामाहरूको घोडचढी र भोजपछि यार्तुङ सकिन्छ। यार्तुङ सकिएसँगै यहाँ चिसो बढ्न थाल्दछ। यार्तुङ सकिएको 10 दिनपछि यहाँ खेतीपाती थन्क्याउन थालिन्छ। दाउरा र खाद्यान्नको जोहो गरिन्छ। बढी हिउँ पर्दा यहाँका बासिन्दाहरू घरभित्रै बस्छन्। तिब्बती संस्कृतिको जीवन्तता पनि यार्तुङको विशेषता हो। मुस्ताङी राजाको 26औं उत्तराधिकारी युवराज जिग्मे सिग्मे परवल विष्टप्रति अहिले पनि यहाँका मानिसहरूको उत्तिकै श्रद्धा छ। उनको आग्रहलाई आदेश जस्तै मानिन्छ। बरु युवराज स्वयं भने आफूलाई यहाँका जनताको सुख दुःखमा साथ दिने साथी मान्छन्। परिवर्तनलाई स्वीकार्दै लोमाङथाङलाई पर्यटकीय स्थल बनाउने र पर्यटन मार्फत नै यहाँको आर्थिक समृद्धि हुने उनी आशावादी पनि छन्। नेपाल सरकारले दिएको श्रीपेच नलगाई यार्तुङमा सहभागी उनले आफूले हरेक परिवर्तनलाई स्वीकारेको बताए। कानुन त आफू राजा नभए पनि जनताले दिएको सांस्कृतिक सम्मानलाई भने आफूले ग्रहण गरेको उनले बताए। खासमा यस्तो कपडा लगाएर बस्नै पर्ने थिएन। उनले यार्तुङको दिन आफूले पहिरिएको राजसी पोसाक देखाउँदै भने, हामीले 11औं शताब्दीमा पनि हाम्रो संस्कृतिलाई निरन्तरता दिइरहेका छौँ। हामी यही संस्कृति देखाएर पर्यटन प्रवर्धन गर्न चाहन्छौँ। उनले आफू स्वयं पनि पर्यटन व्यवसायमा लागेको र राजाको रूपमा भूमिका निभाउँदा त्यसले पनि पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनेमा खुसी जनाए। खेती गरेर आम्दानी बढाउन जग्गा नभएको, उद्योग खोल्ने सम्भावना नभएको यो क्षेत्र हुने सांस्कृतिक गतिविधि नै पर्यटन उद्योगको लागि सहायक हुने पनि उनले बताए। युवराज आफूलाई राजा मान्दैनन्। नेपाल सरकारले दिएको श्रीपेच पनि लगाउँदैनन्। त्यसो त उनीसँग तत्कालीन नेपाल सरकार, मंगोलिया र तिब्बत सरकारले दिएको फरक फरक श्रीपेच छन्।
हेर्दा सामान्य लागे पनि ती सबैले उनलाई राजाको हैसियत नै दिन्छ। देशमा गणतन्त्र आएकै बेला 2072 सालमा तत्कालीन राजा जिग्मे प्रबल विष्टको निधन भयो। गणतन्त्र आएसँगै तत्कालीन उप प्रधानमन्त्री वामदेव गौतम राजाको श्रीपेच फिर्ता माग्न पनि आए। सुन, चाँदी, मुगा अनि एउटा सेतो प्वाख थपिएको त्यो श्रीपेच उनले मुस्ताङबाट फिर्ता भने लैजान सकेनन्। कारण देशमा गणतन्त्र आए पनि उपल्लो मुस्ताङवासीले राजालाई उत्तिकै मान्थे। बरु युवराज अहिले त्यो टोपी लगाउँदैनन्। युवराजले यार्तुङमा पनि तिब्बत सरकारले दिएको टोपी लगाए। अहिले राजकुमार हुनुहुन्छ, उहाँले आफूलाई राजा नमाने पनि उहाँ हाम्रो राजा हो। स्थानीय लामा घ्याचो विष्टले भने, उहाँ हाम्रो राजा हो, उहाँलाई राजा नै भन्नुपर्छ। लोमङथाङमा पनि राजनीति पसेको छ, त्यहाँ पनि कम्युनिस्ट र काङ्ग्रेसको झन्डा बोक्नेहरू छन्, तर उनीहरूभन्दा माथि सांस्कृतिक राजा छन्। अर्ब पर्व र मुद्दामा मामिलामा घटनाहरू राजाकै उपस्थितिमा मिलाइन्छ। म सामान्य जनताको साथी नै हुँ, उहाँहरूको सुख दुःखमा साथ दिन्छु, मेरो कर्तव्य हो। उनले भने, म जनताभन्दा माथि छैन र मैले परिवर्तनलाई पनि स्वीकारेको छु, तर मलाई अहिले पनि जनताबाट दिएको सम्मानमा म खुसी छु। मुस्ताङमा अझै पनि राजा छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.